बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मल्ला नबिया बाद, अम्मा बाद। आदरणीय दाई भाइ दिदी बहिनीहरू हो, आज म तपाईहरूको सामनेमा इस्लामको बारेमा केही विशेष कुराहरू राख्दैछु र त्यो कुराहरूमाथि ध्यान दिनुस् र सत्य धर्मलाई रोज्न प्रयास गर्दै गर्नुस्। याद राख्नुहोला, किनकि अल्लाह महान हामीहरूको सृष्टिकर्ता हो र उसले चाहेको अनुसार हामीले पूजा आराधना उपासना गर्यौं भने अल्लाह तालाले स्वीकार गर्नेछ र अल्लाहको समक्षमा हामीहरूलाई सफलता भेटाउनेछ। यदि हामीहरूले अल्लाह महानको भनाइ अनुसार जीवन बिताएनौँ, बरु आफ्नै इच्छा र आफ्नै संस्कृति, समाज व देशको हिसाबले जीवन बितायौँ भने त याद राख्नुहोला कि अल्लाह तालाले हामीहरूलाई क्षमा गर्ने छैन, किनकि अल्लाह तालाले हामीहरूलाई स्पष्ट सन्देश दिएका छन् र त्यो सन्देशमा सबै कुराहरू अल्लाह तालाले परिष्ट्याएका छ। त्यसैले हामी त्यो कुरातिर लागौँ जो अल्लाहले चाहेको छ, अल्लाहले रोजेका छ, र त्यो कुरातिर नलागौँ जो चाहे के छ भने मानिसले रोजेको छ, समाजले रोजेको छ, देशले रोजेको छ, गुरुजीले रोजेको छ र कुनै खास समुदायले रोजेको छ। किनकि समाजको मान्छेले, देशको मान्छेले, देश नायकले, कुनै समुदायले र हामी तिमी हाम्रो बुवा बाजेहरूले, पुर्खाहरूले रोजेको कुराहरू गलत हुन सक्छ, किनकि तिनीहरूको साथमा ईश्वरके प्रकाश थिएन वा छैन। जबकि अल्लाहले दिएको कुराहरू र अल्लाहले रोजेको कुराहरू, अल्लाहले प्रदान गरेको कुराहरू कहिले कदापि पनि गलत हुन सक्दैन। त्यो सधैँ सर्वदाको लागि र सम्पूर्ण मानव जातिको लागि विश्वव्यापी र सबै जाति र सबै देश व समुदायको लागि बराबर छ। त सुन्नुहोला, आजको मिटिङमा मैले गर्न खोजेको कुरा, आज हामी इतिहास, भूगोल, विज्ञान, गणित आदि शिक्षाहरूको अध्ययन गर्दछौँ। आलु, काउली, चन्द्रमा, तारा, लामखुट्टे, झिङ्गा इत्यादि सांसारिक वस्तुहरूमाथि शोध कार्य गर्दछौँ। तर ईश्वर एउटै हो व एक भन्दा बढी ईश्वरीय शिक्षा के हो? त्यस धर्म सत्य धर्म एक हो वा अनेक आदि जस्ता धार्मिक विषयहरूको सम्बन्धमा आफूलाई गम्भीर किन पाउँदैनौँ? भारत किठोर मेरठका महान हिन्दू नायक श्री सतीश चन्द्र गुप्ता भन्छन्, इस्लाम एक स्वयंसिद्ध वास्तविक स्वाभाविक जीवन व्यवस्था हो। यो त्यही धर्म हो जसको खोजीमा सारा मानव समुदाय छन् र यसबिना उनीहरूलाई सुख शान्ति कहिले प्राप्त हुने छैन। इस्लाम महान ईश्वर अल्लाहको सामुने आफूलाई बिना कुनै शर्त आत्मसमर्पणको नाम हो। इस्लामी नियम, संविधान र कानुनहरू ईश्वरीय हुन्, तसर्थ यसमा संशोधन गर्ने कसैलाई कुनै अधिकार छैन। इस्लामी शिक्षा अनुसार यस संसारमा बसोबास गर्ने मानिसहरू वास्तवमा एउटै घरका बासिन्दा हुन्। ईश्वरले उहाँहरूलाई सुरुमा एउटै बुवा र आमाबाट जन्म दिएको छ र सबैलाई रचना गर्ने सत्य ईश्वर एउटै नै हो। एकेश्वरवादमाथि आस्था इस्लामको विशुद्ध आस्था हो, जस अन्तर्गत न त ईश्वरको कोही अवतार हुन्छ, न त ऊ कसैको रूप धारण गर्छ, न कोही उसको पिता छन्, न कोही पुत्र छ। एक अल्लाह मात्र सृष्टिकर्ता हो। उनै आजीविका प्रदान गर्छ। उनै मृत्यु र जीवन दुवै दिन्छ। कुनै पनि समस्याको समाधान उनै गर्दछ। आकाश र धरतीमा जे जति छन् सबै उसका दास हुन्। तिनीहरू उसको नियन्त्रण र दबावमा छन्। अल्लाह बाहेक अरूलाई पुज्नु, अरूको सामने टाउको निहुराउनु इस्लाममा सबभन्दा ठुलो पाप हो। इस्लाम ऊंच नीच, जाति, रंग, भेदभाव र छुवाछुतको रीतिरिवाजलाई जरोबाटै नष्ट गर्दछ, जसका कारण संसारमा सबभन्दा बढी रक्तपात भयो। तसर्थ मुस्लिमहरू कैयौं मानिसहरू र कैयौं व्यक्तिहरू निसङ्कोच एउटै थालमा खान्छन्, एक अर्काले बचाएको खाना खान्छन् र एक अर्काले बचाएको पानी पिउने गर्दछन्। गोरो कालो, धनी गरिब, मालिक नोकर सबै एकै पंक्तिमा काँधामा काँधा मिलाएर उभि सलात अर्थात् नमाज पढ्छन्। इस्लामले गरिबहरूलाई सेवा र सहायता गर्नुमाथि जोड दिएको छ तथा धनवानहरूमाथि आफ्ना सम्पत्तिबाट दान गरी दिनदुखी, गरिब, टुहुरो, यात्री र विधवाहरूलाई सहायता गर्नु अनिवार्य घोषित गरेको छ। इस्लाम ईश्वरीय धर्म हो जो कुनै विशेष भूभाग वा जातिको लागि होइन, बरु हावापानी, प्रकाश जस्तै सम्पूर्ण मानव समुदायको लागि हो। संसारका विभिन्न समुदायका ठुला ठुला विचारकहरू, चिकित्सकहरू, वैज्ञानिकहरू र खेलाडीहरूले इस्लामी शिक्षालाई अध्ययन गरी इस्लामलाई स्वीकार गरेका छन्। आज संसारका प्रत्येक मुल्कहरूमा इस्लाम तीव्र गतिमा फैलिरहेको छ। अमेरिका र बेलायतमा मुस्लिमहरूको जनसङ्ख्या लाखौंको सीमा नाघेर करोडौंको सीमा नजिक पुग्न थालेको छ, जसमा नवमुस्लिमहरूको पनि ठुलो सङ्ख्या सामेल छ। ब्रिटेन र अमेरिकामा दर्जनौं गिर्जाघरहरू बिरानो भइसकेका छन्। एक रिपोर्ट अनुसार केवल अमेरिका जेलखानाहरूमा प्रत्येक वर्ष लगभग 8,500 कैदीहरू इस्लाममा प्रवेश गर्छन्। वास्तविकता यो हो कि अब अमेरिकामा प्रोटेस्टेन्ट क्रिस्चियन सम्प्रदायपछि इस्लामले देशको दोस्रो ठुलो धर्मको स्थान लिइसकेको छ। रुसमा मुस्लिमहरूको जनसङ्ख्या 2 करोड भन्दा बढी भइसकेको छ। स्विडेनमा 1999 इस्वीमा मात्र एक वर्षमा 1000 भन्दा बढी नागरिकहरूले इस्लाम स्वीकार गरेका थिए। त्यहाँ मुस्लिमहरूको जनसङ्ख्या 3 लाख भन्दा बढी भइसकेको छ र उनीहरू अल्पसंख्यक समुदायहरूको रूपमा स्थापित भइसकेका छन्।